हेलम्बु एजुकेसन लाइभलीहुड पार्टनरसिप अर्थात् हेल्प नेपालले भूकम्पबाट अति प्रभावित विद्यार्थीका लागि स्कुल इन अ ब्याग नामक विशेष कार्यक्रम ल्याएको छ, जस अन्तर्गत विद्यार्थीका लागि आवश्यक पर्ने सम्पूर्ण सामग्री एउटै झोलामा राखेर वितरण गरिएको हो। आकर्षक झोलामा copy, dot pen box, tiffin box, पानीको बोतलदेखि रेनकोटसम्म गरी 11 थरीका अत्यावश्यक सामग्री छन्। भूकम्पबाट अधिकांश विद्यालय भत्किएको र त्यसबाट विद्यार्थी प्रत्यक्ष रूपमा प्रभावित भएकाले विशेष कार्यक्रम सञ्चालन गरिएको आयोजक संस्थाले जनाएको छ। हेल्प नेपालले सिन्धुपाल्चोकका पेमालियोङ ध्याङ निमावि, नाकोते, नुर्बुलिङ, मानिचौर मावि र देउराली प्रावि र महेन्द्र उमाविका 600 विद्यार्थीका लागि आवास गृह निर्माणका साथै पूर्ण छात्रवृत्ति समेत प्रदान गर्ने भएको छ।
एसएलसी उत्तीर्ण गर्ने भाइ बहिनीलाई धेरै गाह्रो छ, कहाँ पढ्ने, कहाँ बस्ने, कुन विषय पढ्ने भन्ने यो पहिलादेखि नै एउटा समस्या थियो। र यो स्कलरसिप प्रोग्राम छ हामीसँग। यो वर्ष हामीले 50वटा भन्दा माथि स्कलरसिप दिँदैछौँ र यहाँ महेन्द्र मावि लगायत भूमिश्री शोध केन्द्रका अन्य विद्यालयहरू, अन्य हाम्रो पार्टनरमा पर्ने 16वटा उच्च मावि विद्यालयहरू अथवा हायर सेकेन्डरी स्कुल्सहरूलाई चाहिँ हामी एपिल गर्छौँ कि स्कलरसिप भर्ना हुनको लागि।
हेल्प नेपालले पेमा छोलिङ घ्याङ निमावि, नोर्बुलिङ मानिचोर मावि तथा श्री सातकन्यामती मावि लगायत 20वटा विद्यालयमा 3500 विद्यार्थीका लागि यस्तो अत्यावश्यक सामग्री वितरण गरिसकेको छ। साथै भूकम्प पीडित थप 2500 विद्यार्थीलाई यो प्याकेज वितरण गर्ने संस्थाले तयारी गरेको छ। कार्यक्रममा अत्यावश्यक सामग्री वितरण गर्नुका साथै विद्यार्थीमा रहेको मनोवैज्ञानिक त्रास हटाउन चर्चित गायक तथा कलाकार एस कुमार बाबु बोगटी र सन्दीप छेत्रीले गीत तथा प्रहसन प्रस्तुत गरेका थिए।
भुइँचालो गयो तर सबै भुइँचालो गयो, कलाकार बाहिर निक्ले, सङ्गीतकार बाहिर निक्ले, खेलाडी आए, संस्था आयो, तर नेताहरू कहिले बाहिर निक्लेन, कोही नेता बाहिर निक्लेन। किन ननिक्ले भन्दा त सुशील कोइरालाले भन्नुभयो, किन ननिक्ले तपाईँहरू भन्दा त हामी सबै खाटमुनि थियौँ। के रे, कहाँ थियौँ? खाटमुनि। कहाँ? खाटमुनि।
कार्यक्रममा मिस नेपाल सृष्टि श्रेष्ठ लगायत अन्य चर्चित अनुहारको समेत उपस्थिति थियो।